नमस्कार, फ्युचर खोजी युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 पुस महिना 6 गतेको दिन नेपाल राष्ट्र ब्याङ्कले एकदमै भारी सङ्ख्यामा पदहरूको खुलाएको छ। सो आजको यस भिडियोमा यो बारे सम्पूर्ण जानकारी लिनेछौँ। सो भिडियो सुरु गरौँ। दरखास्त फारम भर्ने सम्बन्धी सूचना नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय भनेर यसरी नोटिस आएको छ। यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतिस्पर्धाद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2080 9 महिना 6 गतेदेखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा ब्याङ्कले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो विद्युतीय प्रति सङ्कलन गरी तोकिएको दस्तुर तिरी मिति 2080 पुस महिना 26 गते र दोब्बर दस्तुर चाहिँ मिति 2080 10 महिना 4 गतेसम्म अनलाइन दरखास्त फारम आवेदन भर्न सूचना प्रकाशन गरिएको छ। सहायक निर्देशकको पद रहेको छ। अधिकृत तृतीय श्रेणी प्रशासनतर्फ पद सङ्ख्या 1 जना खुलिएको छ खुल्लाबाट। त्यस्तै सहायक निर्देशक अधिकृत तृतीय तह नै प्रशासनबाट 1 जना, त्यस्तै सहायक निर्देशक अधिकृत तृतीय प्रशासनबाट 17 जना, खुल्लाबाट 9, महिलाबाट 2, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्रबाट 1 जना। त्यस्तै सहायक निर्देशक लेखा वा लेखा परीक्षक अधिकृत तृतीय प्रशासनतर्फ 5 जना, त्यस्तै वाणिज्य कानुन सहायक निर्देशक अधिकृत तृतीय प्रशासनतर्फ 2 जना, त्यस्तै सहायक निर्देशक सूचना प्रविधि अधिकृत तृतीय प्राविधिकतर्फ 6 जना, त्यस्तै सहायक द्वितीय प्रशासनतर्फ 20 जना, सहायक कानुनतर्फ सहायक द्वितीय प्रशासनको 4 जना र सहायक सूचना प्रविधि सहायक द्वितीय तह 11 जना यसरी खुलाइएको छ। आवश्यक न्यूनतम योग्यता भनेको सहायक निर्देशकको लागि स्वदेशी विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गरेको हुनुपर्ने। त्यस्तै सहायक निर्देशक विज्ञापन नम्बर 12 को लागि स्वदेशी विश्वविद्यालयबाट व्यवस्थापन म्यानेजमेन्ट विषयमा स्नातकोत्तर तहमा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गरेको। त्यस्तै विज्ञापन नम्बर 13 2080 को सहायक निर्देशकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै विज्ञापन नम्बर 14 2080 भनेको तपाईँको सहायक निर्देशक लेखा परीक्षणतर्फ मान्यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको। त्यस्तै विज्ञापन 15 2080 सहायक निर्देशक वाणिज्य कानुनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको वा अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै सहायक निर्देशक सूचना प्रविधितर्फ मान्यता शिक्षण संस्थाबाट कम्प्युटर सूचना प्रविधि वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै 17 80 सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 +2 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै सहायक कानुनतर्फ नै मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा +2 उत्तीर्ण वा जुनसुकै विषयमा +2 उत्तीर्ण गरी कानुन विषयमा न्यूनतम दुई शैक्षिक सत्र भएको माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने भनिएको छ। त्यस्तै सहायक सूचना प्रविधितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा वा सोसरह उत्तीर्ण गर्नुपर्ने भएको छ। समावेशीको आधार भनेको समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि सम्बन्धित निकायले जारी गरेको चाहिँ प्रमाणपत्र हुनुपर्यो। तलब भत्ता ब्याङ्कको नियमअनुसार हुनेछ। उमेरको हद भनेको सहायक निर्देशक पदको लागि दरखास्त दिने अन्तिम मिति 2080 9 महिना 26 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ भने महिलाको हकमा चाहिँ 21 वर्षदेखि 40 वर्ष ननाएको हुनुपर्छ। सहायक पदको लागि भनेको पुसको 26 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ भने महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको। यस ब्याङ्कको बहालवाला कर्मचारीहरूको लागि भने उमेरको हक लागू हुने छैन भनिएको छ। परीक्षाको किसिम भनेको विज्ञापन नम्बर 11 2080, 12 2080, 13, 17 2080 पदको लागि पूर्व योग्यता परीक्षण, विषयगत लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। त्यस्तै विज्ञापन नम्बर 14, 15, 18 2080 पदको लागि विषयगत लिखित परीक्षा र अन्तर्वार्ता माध्यमबाट छनौट गरिनेछ। त्यस्तै 16, 19 पदको लागि विषयगत लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ताको माध्यम हुनेछ। त्यस्तै 11 र 12, 13 को लागि परीक्षा संयुक्त परीक्षा प्रणाली मार्फत परीक्षा हुनेछ। पूर्व योजना परीक्षा हुने पदको हकमा पूर्व योग्यता परीक्षण उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्रै विषयगत लिखित परीक्षामा चाहिँ समावेश गराइनेछ। विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा, तर प्रयोगात्मक परीक्षा हुने पदको हकमा भने विषयगत लिखित परीक्षा उत्तीर्ण भई प्रयोगात्मक परीक्षामा सामेल भएका उम्मेदवारलाई मात्रै अन्तर्वार्तामा लगिनेछ। परीक्षा केन्द्र भनेको तपाईँको 11, 12, 13 को पूर्व योजना तथा विषयगत लिखित परीक्षा एवं 14 विज्ञापन नम्बर 15, 16, 18, 19 को लिखित परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुनेछ। विज्ञापन नम्बर 17 पदको पूर्व योग्यता र विषयगत लिखित परीक्षा लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायलको कार्यालयमा तोकिए बमोजिम स्थानबाट सञ्चालन हुनेछ। विज्ञापन नम्बर 16 2080 र विज्ञापन नम्बर 19 को प्रयोगात्मक परीक्षा ब्याङ्कबाट सञ्चालन हुनेछ, ब्याङ्कले गर्नेछ। सम्पूर्ण विज्ञापनको अन्तर्वार्ता ब्याङ्कको केन्द्रीय कार्यालयबाट चाहिँ हुनेछ। पाठ्यक्रम भनेको सम्पूर्ण पदको पाठ्यक्रम ब्याङ्कको वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुन्छ। परीक्षणकाल अवधि भनेको महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। निवृत्ति भरण पाउने वा नपाउने मा चाहिँ निवृत्ति भरण पाउनेछ। परीक्षा दस्तुर भनेको अधिकृत तृतीय श्रेणीको लागि कुनै एक समूहको लागि 1000 र प्रत्येक थप उपसमूहको लागि 400, सहायक द्वितीय श्रेणीको लागि 800 र सब थप समूहको लागि 300 र रित नपुगेका कारणले अस्वीकार हुने उम्मेदवारहरूको लागि परीक्षा दस्तुर चाहिँ फिर्ता हुने छैन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको अनलाइन मार्फत तपाईँले कनेक्ट आइपिएस प्रयोग गरेर चाहिँ दरखास्त फार्मको दस्तुर जुन बुझाउन सक्नुहुन्छ। पदस्थापना विज्ञापन 17 अनुसार नियुक्ति हुने कर्मचारीलाई ब्याङ्कका प्रदेश स्थित कार्यालयमा पदस्थापना गरिनेछ। अन्य विज्ञापन अनुसार नियुक्ति हुने कर्मचारीलाई ब्याङ्कको आवश्यकता अनुसार केन्द्रीय कार्यालय वा प्रादेशिक कार्यालयहरूमा व्यवस्थापन गरिनेछ। लिखित परीक्षाको सम्पर्क मिति भनेको लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट पछि प्रकाशन हुनेछ। दरखास्त पेश गर्ने तरिका भनेको सम्पूर्ण विज्ञापनहरू दरखास्त विद्युतीय माध्यमबाट चाहिँ ब्याङ्कको वेबसाइट www.nrb.org.np को करियरभित्र गई अनलाइन पोर्टल फर्मबाट तपाईँले दरखास्त पेश गर्न सक्नुहुन्छ। विद्युतीय माध्यमबाट दरखास्त पेश गर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको टेलिफोन नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। इमेल पनि दिएको छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम यही ब्याङ्कको वेबसाइटको क्यारियरमा चाहिँ राखिएको छ भनिएको छ। यसरी चाहिँ यो भ्याकेन्सी चाहिँ कम्प्लिट हुन्छ।